ल हेलो हाई गुड इभिनिङ अनि नमस्ते। आज फेरि पनि सबैजना मेरो भ्युवर अनि मेरो सब्सक्राइबरहरूलाई एकमुष्ट है त गाइस। सो के छ खबर गाइस तपाईँहरूको? आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशली हुनुहुन्छ होला, फिट फाइन अनि स्ट्रङ पनि हुनुहुन्छ होला है त गाइस। सो यो विन्टरलाई चाहिँ इन्जोय गर्नलाई कुनै न कुनै एक्सर्साइजको प्लानिङ गर्दै हुनुहुन्छ होला, या त कतिपयजनाले चाहिँ स्टार्टिङ पनि गरिसक्नुभयो होला है त गाइस। सो मेरो जस्तै, सो मेरो पनि भन्नुपर्दाखेरि एकदमै सन्चै छु, आराम कुशलै छु है, फिट फाइन अनि म पनि स्ट्रङ छु। अनि म चाहिँ सधैँभरि फिटनेसलाई लिएर 200% पोजिटिभ छु। त्यसले गर्दाखेरि म चाहिँ रेगुलर एक्सर्साइज एक्टिभिटिजहरू गरिरहन्छु। सो आज पनि त्यस्तै गरी चाहिँ मैले होइन मेरो च्यालेन्जेसहरूलाई लिएर आएको छु। सो च्यालेन्जेसहरूको अपडेट म एभ्री एक्सर्साइज, मेरो एक्सर्साइज च्यालेन्जेसहरूको अपडेट पनि म युट्युबद्वारा तपाईँहरूलाई चाहिँ म दिइरहन्छु। सो आज पनि मैले चाहिँ मेरो च्यालेन्जेसहरूलाई लिएर आइसकेको छु। सो आज चाहिँ रनिङ च्यालेन्ज डे 85, सरी 88 अनि पुसअप च्यालेन्ज डे 58लाई है त गाइस। सो सुरुवात भइसकेको छ गाइस, थोरै लेट भए पनि, धेरै त होइन, बट यसलाई लेट भन्दिनँ म चाहिँ, किनभने अलमोस्ट आजकल यही टाइम चाहिँ मेरो रेगुलर चाहिँ हुँदैछ एभ्री डे। सो यसलाई म लेट भन्दैन, यो चाहिँ एकदम मेरो लागि सायद फिट एकदम एकदम सही समय हो। सो त्यसले गर्दाखेरि मैले जस्ट अहिले यहाँसम्म आइपुग्दाखेरि मलाई 10 मिनट लाग्यो। अब वार्मअप गर्दै आइयो होइन, जम्पिङ गर्दै हल्का फुल्का वकिङ गर्दै रनिङ गर्दै गर्दै यहाँसम्म आइपुगेँ। सो अब चाहिँ मेरो बडी एकदमै मेरो बडीको मसलहरू एकदमै रेडी भएको छ। अनि यहाँदेखि चाहिँ म मेरो actual running challenge 30 minute plus extra 10 मिनटको चाहिँ सुरु गर्छु है त गाइस। सो अब अहिलेको आसपासको माहौल भन्नुपर्दाखेरि धेरै अलिअलि साँझ पनि परिसकेको छ गाइस। त्यसले गर्दा तपाईँले देख्न सक्नुहुन्छ ट्र्याकमा लाइटहरू जल्न सुरु भइसकेको छ, बट माहौल चाहिँ एकदमै सफा छ है त गाइस। थोरै साँझ परिसकेको छ, बट आज बिहिबार भएर एक कोही अलिअलि अलिअलि मात्रै मान्छेहरू चाहिँ जोइन हुनुहुँदैछ है। सो आसपास आकाश पनि एकदमै क्लिन छ गाइस, बट हावा चाहिँ आज अलिकति राम्रै चलिराखेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ यो रुख हल्लिँदैछ होइन। अनि हावा फेरि अहिलेदेखि नै गाइस चिसो छ है त। आसपासको मौसम एकदमै एकदमै सफा छ, क्लिन छ है। हाइवे बिजी छ, गाडीहरू चलिराखेको छ। हाइवेमा पनि साँझ परेर थोरै लाइटहरू जल्न सुरु भइसकेको छ गाइस। अब म त्यो यतातिर जानुपर्ने त्यो टनल पास भएर चाहिँ लेफ्ट मोडेर चाहिँ सिधै मेरो त्यहाँदेखिको दौड चाहिँ सुरु हुन्छ है, मेरो गन्तव्यतिर सरी। सो यता चाहिँ थोरै खाली छ है त गाइस, यता पनि एकदम हराभरा भए धेरै राम्रो हुन्थ्यो, बस थोरै थोरै अलिअलि मात्रै छ। अनि हाइवे छ यता पनि गाइस, त्यहाँदेखि उतापट्टि चाहिँ कम्पनीहरू छ है त गाइस। सो आज पनि पहिला पहिला पनि म यहाँनिर आएर चाहिँ बनाइराखेको थिएँ है मेरो स्टार्टिङ भ्लगिङ भिडियोहरू। सो आज पनि मैले चाहिँ यहीँ आएर बनाउन मन पऱ्यो होइन। अनि थोरै अलिकति मासतिर हिजोकै ठाउँमा बनाउने विचार चाहिँ गरिराखेको थिएँ गाइस, बट त्यहाँनिर चाहिँ अलिकति मान्छेको त्यो फोटो खिच्ने, रिल्स भिडियोहरू बनाउने, टिकटकहरू बनाउने मान्छे अलिकति त्यसको क्राउड अलिकति भिडभाड ज्यादा थियो। त्यसले गर्दाखेरि मैले सोचेँ यहाँनिर आएर बनाउँछु, किनभने डिस्टर्ब हुन्छ नि त, या त म उनीहरूलाई गरिराखेको हुन्छु या त उनीहरूले मलाई। सो त्यसले गर्दाखेरि त गाइस, बट राम्रो छ गाइस। आज पनि म तिनवटा बाटोको मिलन हुने ठाउँमा चाहिँ ठ्याक्क आइपुगेको छु है त गाइस। सो यहाँदेखि चाहिँ एउटा बाटो यता छुट्टिन्छ, एउटा बाटो यता, अनि एउटा चाहिँ यतातिर आउँछ है त मतिर। सो म जता जान आँटेको छु त्यतैतिर जान्छ गाइस। एकदमै राम्रो छ गाइस, एकदम शीतल छ, चिसो चिसो फिल भइराखेको छ, एकदमै रमाइलोसँगले आज पनि रनिङ गर्ने हो गाइस। अनि मैले भने जस्तो माहौल छ भयो भने गाइस त्यसको चाहिँ म अवश्य पनि फाइदा उठाइहाल्छु। एभ्री डे उठाइराखेको छु अनि त्यो फाइदाले मलाई एकदमै राम्रो बेनिफिट दिइराखेको छ, सरी राम्रो रिजल्ट दिइराखेको छ। सो आज पनि म कोसिस गर्नेछु, मैले भने जस्तो माहौल भएछ भने चाहिँ धेरैभन्दा धेरै त्यसको फाइदा उठाउने है त गाइस। सो अब बाँकी कुराकानीहरू फिटनेससँग रिलेटिभ केही पोजिटिभ कुराहरू होइन, मेरो पुसअप च्यालेन्जहरू अनि अरू एक्सपिरियन्सहरू देखेको के के देख्छु त्यो कुराहरू चाहिँ सबै म मेरो आजको रनिङ च्यालेन्ज कम्प्लिट भएको ठाउँमा चाहिँ तपाईँहरूलाई म भन्ने छु, सेयर गर्नेछु र मेरो पुसअप च्यालेन्जलाई पनि त्यहीँनिर कम्प्लिट गरेर देखाउने छु है त गाइस। सो अहिलेलाई चाहिँ म यो स्टार्टिङ भ्लगिङ भिडियोबाट चाहिँ तपाईँहरू माझबाट पनि बिदा हुन चाहन्छु। सो वेट गर्नु है त ल, सबैलाई बाई गाइज। रनिङ चालु छ मेरो है ट्र्याकमा। आज पनि ट्र्याक एकदमै खुल्ला छ गाइज, सायद बिहिबारको दिन भएर होला है। सो एकदमै रमाइलो फिल भइरहेछ, हावा सेम छ, चिसो पनि त्यत्तिकै छ है, ट्र्याक एकदम खुल्ला छ। मैले स्पिडलाई थोरै मिडियमभन्दा अलिकति मात्रै फास्ट गरिदिएको छु है त गाइस, एकदमै, किनभने हावाको पनि मजा लिन मन पऱ्यो त्यसले गर्दाखेरि। सो थोरै बिर्सेरै देखाइदिउँ गाइस, म यतातिर जाँदैछु है। अब मैले पहिलो ट्र्याक कम्प्लिट गर्न आँटेँ, अब लगभग 5 मिनट जस्तो लाग्छ होइन आउँदा यतादेखि आएको। एकदमै खुल्ला छ ट्र्याक, साँझ परिसक्यो, ट्र्याकमा धेरै लाइटै लाइट छ। अनि मैले मेरो रनिङ च्यालेन्जको चाहिँ गाइड 12 मिनट चाहिँ कम्प्लिट गरिसकेको छु। अब बचेको टाइमलाई पनि कम्प्लिट गरिदिइहालौँ है त गाइस। सो बाँकी कुराकानीहरू चाहिँ च्यालेन्ज कम्प्लिट गरेकै ठाउँमा चाहिँ गरौँला है त गाइस। सो अहिले चाहिँ तपाईँहरू भिडियोमा इन्जोय गर्नुहोस्।
म चाहिँ फटाफट रनिङ गर्छु है त गाइज, ल च्यालेन्ज पुरा गर्छु है। ल ल गाइज, welcome back छ है त। फेरि आज पनि मैले मेरो रनिङ च्यालेन्ज डे 88लाई कम्प्लिट गरेको ठाउँमा है त गाइज। सो आज पनि मैले एक्स्ट्रा 14 मिनट रनिङ गरेर चाहिँ मैले मेरो रनिङ च्यालेन्जलाई कम्प्लिट गरेको छु। Extra 14 minute running, oh my god, सोच्दा पनि एकदमै गर्व फिल हुन्छ क्या गाइज एभ्री डे। यो जुन खालको माहौलको मैले फाइदा उठाइराखेको छु नि गाइज, यसलाई चाहिँ म एकदमै, यसबाट चाहिँ म धेरै आनन्दित छु है त गाइज। सो आज म धेरै माथि आएको छु गाइज, हिजोको ठाउँबाट लगभग लगभग 5-7 पोल जति नै माथि आएको छु। यता यता ऊ तल थिएँ पहिला है, आज चाहिँ म यहाँ आएको छु। अब यतातिर जाउँला कुनै दिन, नो प्रब्लम है। के छ हौ? के चरा पो रहेछ बिचरा। ओके, यो रुखमा चरा रहेछ गाइज, त्यसले झनै तर्सायो नि हौ। अनि सो गाइज एकदमै हावा चिसो चिसो चलिरहेको छ, बट हावा चाहिँ अघि स्टार्टिङमा भन्दा चाहिँ थोरै कम भएको छ है त गाइज। एकदम मन्द मन्द मात्रै चल्दैछ, एकदम हल्का हल्का, बट चिसो छ। ट्र्याक एकदमै खाली छ गाइज, एक्लै छु अहिले। यहाँसम्म आइपुग्दाखेरि मेरो 30 मिनट रनिङ च्यालेन्ज कम्प्लिट भइसक्दा अनि कम्प्लिट भइसके पछाडि 14 मिनट कम्प्लिट गर्दा पनि लगभग लगभग मैले मान्छे आज रनिङ गर्ने मान्छे मैले एकजना मात्रै भेटेँ होइन, अनि साइक्लिङ गर्ने मान्छे लगभग लगभग 5देखि 6जना मात्रै भेटेको छु है त गाइस। सो धेरै नै आज कम छ, I don't know किन हो, बिहिबारको दिन भएर पनि हुनसक्छ, भोलि छुट्टी छ। सो आज चाहिँ कता कता घुम्ने यताउता जाने प्लानिङ गर्दै होला नि, त्यसले गर्दाखेरि। सो गाइज अब म थोरै रेस्ट गर्छु 1.5 मिनट जस्तो, त्यस पछाडि मेरो पुसअप च्यालेन्ज पनि फटाफट चाहिँ आज म कम्प्लिट गरेर देखाइदिइहाल्छु है त गाइस। सो अहिले चाहिँ तपाईँहरू वेट गर्दै गर्नु होला है, म चाहिँ थोरै रेस्ट गर्छु अनि त्यस पछाडि एङ्गल ठ्याक्कै क्यामेराको मोबाइलको एङ्गल मिलाएर पुसअप च्यालेन्ज कम्प्लिट गरेर देखाइहाल्छु है त गाइस। ल सो प्लिज है त तपाईँहरू रेस्ट गर्नु, म पनि रेस्ट गर्छु है त। ल के गाइज, ल रनिङ च्यालेन्ज कम्प्लिट भइसकेको छ र रेस्ट पनि भइसक्यो। अब पुसअप च्यालेन्जको पालो। सो यो डोरी नागी खेल्ने डोरीलाई चाहिँ यहाँ राखिदिउँ है त गाइज। सो आज पनि म रेन्डमली पुसअप भन्दा पनि आज चाहिँ म यो सपाटा टाइपको पुसअप गर्छु है त गाइज। कति गर्छु, कन्टिन्यू गर्छु एउटै मात्रै भेरिएसनमा, हेरौँ कति सक्छु। म आज यति उति भनेर भन्दैन है त गाइज, बट च्यालेन्ज चाहिँ कम्प्लिट चाहिँ यो टाइपको पुसअप्स गर्ने, त्यो इन्डियन टाइपको हुन्छ नि सपाटा भन्छ नि, त्यो के भन्छ त्यो टाइपको पुसअप, नाम थाहा छैन होइन। सो कति गर्छु है त गाइस, एकदमै लास्टसम्म जति बडीमा जति मेरो तागत बच्छ त्यो नसकिन्जेलसम्म चाहिँ गरिरहन्छु है त गाइस। सो प्लिज है त गाइस, तपाईँहरू हेरिदिनु होला, हेर्नुहुन्छ भने काउन्ट पनि गरिदिनु होला कति गर्छु, अनि काउन्ट गरिसके पछाडि कमेन्ट गरिदिनु होला त भिडियोमा। आशा गर्छु कमेन्ट गर्नुहुनेछ। सो आज पनि मोबाइल चाहिँ सदा चाहिँ मभन्दा थोरै टाढो दुरीमा छ अलिकति, त्यसले गर्दाखेरि थाहा छैन भिडियो क्वालिटी र साउन्ड क्वालिटी कस्तो आउँछ। हिजोसम्म राम्रो आएको थियो, त्यसले गर्दा जस्ताको तस्तै राखिदिएको थिएँ। आशा गर्छु आज पनि राम्रै आउँछ होला है त गाइस। राम्रो आएछ भने चाहिँ जस्ताको त्यस्तै राखिदिनेछु, नराम्रो आयो भने भिडियो क्वालिटी र साउन्ड क्वालिटीको लागि चाहिँ फिल्टर प्लस भ्लगिङ म्युजिक त छँदैछ है त गाइस। सो let's go है त गाइस, फटाफट यसलाई ढिलो नगरिकन गरम गरम मसलको फाइदा उठाउँदै आफ्नो मेरो चाहिँ पुसअप च्यालेन्ज डे 58लाई पनि कम्प्लिट गरिहालौँ है त guys. Let's start. Okay okay, यतिकोमा ठिकै हुन्छ।
ओ ल गाइज, यो पुसअप्स पनि मैले आज धेरै लङ टाइम पछाडि चाहिँ उयो गरेको है। सो धेरै मजा आयो गाइज, बडीमा एनर्जी चाहिँ छँदैछ, बट भिडियो थोरै लामो हुन्छ, त्यसले गर्दाखेरि त गाइज सायद मैले मनमा नै गनिराखेको थिएँ। थोरै साइक्लिङ गर्ने साथीहरू आउँदाखेरि डिस्टर्ब पनि फिल गरिरहेको थिएँ, स्लोली स्लोली गर्दाखेरि पनि सायद मैले 50 पुर्याइदिएको छु है त गाइज। यो रेगुलर गर्ने हो भने 80 क्रस गरिने रहेछ गाइस, बडीमा एनर्जी चाहिँ छँदैछ। भिडियो चाहिँ थोरै लामो हुन्छ भनेर चाहिँ मैले स्टप गरिदिएको 50मा है त गाइस। सो यो पुसअप्स गर्दाखेरि गाइस एकदमै धेरै फाइदा हुँदो रहेछ गाइस। तपाईँको अप्पर बडीलाई चाहिँ फुल अप्पर बडीलाई है त, ब्याकदेखि लिएर चेस्ट, सोल्डरदेखि लिएर होइन, बाइसेप, ट्राइसेप है, अल एभ्रिथिङ अप्पर बडी चाहिँ पुरै ट्रेन हुन्छ तपाईँको। यो रेगुलर यदि कन्टिन्यू गरिराख्ने हो भने अप्पर बडीमा चाहिँ धेरै राम्रो रिजल्ट दिने रहेछ गाइस। अहिले मलाई फिल भयो, म यसलाई रेगुलरली गरी पनि राखेको छु। सो अफ क्यामेरा चाहिँ म गरिरहन्छु रेगुलरली होइन। धेरै काउन्टिङमा धेरै गर्न नसके पनि 20, 25, 10, 12 गरिरहन्छु गाइस। सो यसले गर्दा पनि धेरै फिल भयो आज चाहिँ मेरो अप्पर बडी चाहिँ लास्टै राम्रो ट्रेनिङ भयो है त गाइस। सो आज पनि मैले गाइस एकदमै राम्रो तरिकाले इजिली सजिलो तरिकाले चाहिँ मेरो पुसअप च्यालेन्जलाई कम्प्लिट गरिदिएको छु गाइस। सो आज पनि म भन्न चाहन्छु म धेरै खुसी छु, खुसी फिल गरिरहेको छु, प्राउड फिल गरिरहेको छु, स्ट्रङ पनि छु अनि सक्सेस पनि भएको छु है त guys. So thank you so much है त गाइस। साइक्लिङ गर्ने मित्र आउँदै हुनुहुन्छ एकजना। ल गाइज, फाइनली आज मैले सदा झैँ है त मेरो दुइटै च्यालेन्जेसहरू, रनिङ च्यालेन्ज, पुसअप च्यालेन्ज, त्यसदेखि पछाडिको मेरो जति पनि एक्सर्साइजहरू थियो कम्प्लिट गरिसकेको छु है त। त्यसले गर्दाखेरि आज पनि मेरो फेसमा चाहिँ मेहनतको पसिना तपाईँहरू देख्न सक्नुहुनेछ गाइज। यो चाहिँ एकदमै मेहनत गरेर एकदम इमान्दारीसँग लास्टै स्टेजसम्म एकदम एनर्जी बचिन्जेलसम्म, एनर्जी फिनिस पुरै नभइन्जेलसम्म गरेको एक्सर्साइजबाट निस्किएको पसिना है त गाइस। यो एकदमै यो पसिना जब निक्लिन्छ नि गाइस, एकदम रमाइलो फिल हुन्छ, एकदम हल्का फिल हुन्छ, फुर्तिलो, एनर्जेटिक, स्ट्रङ, बलियो फिल हुन्छ क्या गाइस। आत्मविश्वासहरू बढेर जान्छ, एकदम दामी हुन्छ क्या, मतलब एकदम फ्री अफ माइन्ड, मतलब एकदम टेन्सन फ्री हुन्छ होइन, मजा आउँछ गाइस एकदमै। सो आज पनि सदा चाहिँ गाइस एकदमै एनर्जेटिक हुँदै सब कुरालाई इन्क्रिज गर्दै होइन एकदमै हल्का रूपमा इजिली चाहिँ मैले आजको मेरो फिटनेस च्यालेन्जेसहरू, फिटनेस एक्सर्साइजहरू सबैलाई चाहिँ कम्प्लिट गर्न सफल भएको छु। त्यसले गर्दा पनि आफू आज पनि म एकदमै खुसी फिल गरिरहेको छु गाइज, एकदमै रमाइलो फिल गरिरहेको छु, प्राउड फिल गरिरहेको छु, स्ट्रङ फिल गरिरहेको छु अनि एकदम एक्टिभ फिल गरिरहेको छु है त गाइज। अनि एकदम सक्सेसफुल पनि भइराखेको छु day by day, day by day। फिटनेसले चाहिँ मलाई एकदमै राम्रो प्रफिटहरू, राम्रो फिटनेस बेनिफिटहरू दिन थालेको छ गाइज। सो म सदा चाहिँ आज पनि म तपाईँहरूलाई भन्न चाहन्छु गाइज, तपाईँहरू पनि ट्राई गर्नुहोस्, फिटनेसलाई लिएर पोजिटिभ हुनुहोस्, पोजिटिभ माइन्डसेट बनाउनुहोस् र फिटनेससँग रिलेटेड केही न केही एक्सर्साइजहरू यो कतारमा विन्टर लागेको छ, यो विन्टरलाई चाहिँ इन्जोय गर्नको लागि, आफूले आफूलाई चेन्ज गर्नको लागि, आफूले आफूलाई चाहिँ एकदम नयाँ भर्जनमा परिणत गर्नको लागि, आफ्नो मेन्टली, फिजिकली, इमोसनली हेल्थ कन्डिसनलाई चाहिँ एकदम स्ट्रङ बनाउनको लागि चाहिँ प्लिज है त गाइस तपाईँहरू पनि सुरु गर्नु होला है त गाइस। म सधैँ पनि भन्न चाहन्छु, भनिरहन्छु गाइस। सो आज चाहिँ मैले यति नै भन्न चाहेँ, किनभने जति धेरै भन्छु गाइस उति नै तपाईँहरूले सायद कतिपयले सुन्नुहुन्छ, कतिपयले सुन्नुहुन्न। सो त्यसले गर्दाखेरि सो आज चाहिँ म अलिकति हतारमा पनि छु गाइस, त्यसले गर्दा पनि अलिकति मात्रै मैले बोल्न चाहेँ त गाइस। सो आज पनि सदा चाहिँ च्यालेन्जहरू कम्प्लिट गरेँ, फिटनेससँग रिलेटेड थोरै एक्सर्साइजको बारेमा, बेनिफिटहरूको बारेमा पनि थोरै थोरै भन्दै। सो अब चाहिँ गाइज बाँकी कुराकानीहरू चाहिँ भोलिलाई साक्षी राख्दै आजको दिनबाट तपाईँहरू माझबाट चाहिँ भोलि भेट्ने बाचासँगै म बिदा हुन चाहन्छु। अनि अन्त्यमा सबैजना मेरो भ्युवर अनि सब्सक्राइबरहरूलाई म भन्न चाहन्छु thank you so much, तपाईँहरूले मलाई इम्पोर्टेन्ट समय दिनुभएको छ है, च्यानललाई सब्सक्राइब गरेर है, मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई फलो गरिराख्नु भएको छ, माया प्रेम साथ सपोर्ट सबै दिइराख्नु भएको छ, त्यसको लागि है त गाइस। सो सबैजनालाई एकमुष्ट thank you so much भन्दै आजको भिडियोबाट चाहिँ, आजको च्यालेन्जेस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। भोलि भेट्ने बाचा गर्दै सबैजनालाई बाई बाई है, good night, see you tomorrow है त गाइस, बाई।